ओ काका, डोली चढेर कता? अमेरिका?
तँलाई स्वाट हस्पिटल जान लाग्यो नि।
के भयो?
डाले घाँस काट्न जाँदा बन्जी जम्पिङ हानेछन्।
लौ बर्बाद भएछ मेरो सबैलाई प्रणाम।
ए राम, काण्ड पो गर्न थाल्यो त्यो मुर्दारले।
नमुनै पो जन्माएछ न।
अनि मेरा लङ्गोटिया यारहरू, सेवा नै धर्म हो। धर्म गरे पुण्य कमाइन्छ, पुण्य गरे भने स्वर्ग जान पाइन्छ। त्यसैले स्वर्ग जानुस्, पुण्य कमाउनुस्, दान गर्नुस्, स्वर्ग जानुस्।
ए मुर्दार, जिउँदो।
ठण्डाराम दाई हुँदा हुँदै सानो सहयोगले खत्री काकाको ज्यान बचाउनलाई पूर्ण भूमिका खेल्छ भन्ने आशा गर्दछु। यस कार्यक्रमलाई अगाडि बढाउन समाजसेवी श्री ठण्डारामज्यूले भरपुर प्रयास गर्नुभएको जानकारी यहाँहरूमाझ राख्न चाहन्छु।
जयरामजी छ है स्वाहा पारेर।
जयरामजी के बा, जयराम।
होइन, आजकल सबैको मुखमा बुझो लाग्यो कि क्या हो, कुरा काट्नै छाडे त। नत्र पहिले समाचारको हेडलाइन बनेर पारेर आउँथ्यो स्वाहा पारेर।
ठण्डारामजीको कुरो काट्नु रातभरि चौकीदार पर्छ बाजे। बरुवालाई पनि बारा पारेर चाहिँ चन्दा उठाएको राम्रो के अरे।
बुढाबुढीसँगै सुत्न त पाइँदैन, अरू त कुरै छोडौँ न।
ल ठिकै गरेछ त स्वाहा पारेर ठण्डारामले।
ठण्डाराम होइन बाजे, लीला मचाउने लीलाराम।
अब काण्डाराम लीलाराम भने पनि सबैको भलो गरिरहेछ क्यारे। तिमीहरू हाम फाल न, म त्यो ठन्डेलाई भनेर अलिकति बढी पैसा उठाउन लाउँछु के।
पर्दैन बाजे पर्दैन, ज्यान रहे हातको मैलो पोस्यो भने किन हाम फाल्नु पर्यो र हामीले?
ए लु त्यसो भएदेखि स्वाहा पारेर सम्झिने पानी छम्किने है। ल मगाए।
लु डन्डारामको पनि खुस्केछ है, छोरोको हावाले छोएछ। नाना भाती के खुस्के ठुस्के कुरा गर्न थालेछ। अरे सकिन जाउँ है कान्छी।
लैजानुस् बाबु, चाहिए जति लैजानुस्, नडराए हुन्छ।
भाउजू पनि।
छोराछोरी पाएर हुर्काउने क्षमता नभएसम्म अब अस्थायी साधनकै प्रयोग गरेको राम्रो नि।
अनि भाउजू, ठण्डाराम अर्थात् हाम्रो समाजसेवी ठण्डाराम दाजु आउनुभयो खत्री काकालाई सहयोग पुर्याएर?
छैन नि, आउँदै हुनुहुन्छ अरे। समाजसेवी मान्छे यताउता गर्दा 2-4 दिन लाग्छ अरे।
त्यही त भाउजू, लौ न भाउजू, दाजु आएपछि मलाई पनि यसो सहयोग गर्दै भन्नु पर्यो। घरमा आमा पनि बिरामी छन्, तनावमै छु म पनि।
भारी मास तास खेलेर बस्नेलाई अब खै के सहयोग गर्नु होला र। त्यही नि दाइ आएपछि आफै कुरा गर्नु एकचोटि तपाईँ।
आफ्नै बुढो झन् तेरै मासे छ।
होइन के सोच्न थाल्नुभयो?
के होइन भाउजू, जितिन्छ कि भनेर क्या। यो तास कहिले नफाट्नु भयो। अब दाजु आएपछि दाजुकै सङ्गत गर्नु पर्ला जस्तो लागिरहेछ।
ल ल हुन्छ बाबु, गएँ म।
ए हाँस भाउजू, हाँस हाँस हाँस।
हुन्छ।
भले क्वाँ क्वाँ सुत्केरीले खाए, सुत्केरीको नाउँ गरी देकाले खाए। ए आज म तँलाई नमारी छाड्दिनँ। त्यो भित्र मेरो कोटको खल्तीको पैसा कहाँ हालिस्?
यहाँ हाल्नु
ए मारे,
यहाँ हाल्नु।
के गरे काकी? काकालाई त लुगासँगै नुहाइदिनु भएको छ त।
यसले मेरो कोटको पैसा चोरी के
हेर न शान्ति नानी, यसलाई रात दिन तास खेल्नु र कुकुरको मुख ढोक्न चाहिँ पैसा चाहिने। मैले घर खर्चको लागि पैसा झिक्दा मलाई कुट्न खोज्ने।
किन झिकिस्? मैले रक्सी खानु पाइनँ।
भयो त काका, काकीले घरकै सामान किन्नलाई पैसा लिनुभएको रहेछ।
अलिअलि लागेको पनि यहाँ यो पाँदै उतारिदियो। झन् सायद गएको आज जित्ने दाउ थियो, के जित्ने दाउ। तँलाई अझै मुखमा लाग्छ सोथे नि।
काका हात नहाल्नु है, उजुरी गरिदिन्छु म फेरि।
ए नानी, व्रत बाठी हुने होइन है, यो हाम्रो घरको मामला हो।
घरको मामला भनेर बिना सिती कुट्न पाइन्छ काका?
नबोला के, पोथी धेरै नबास है, पोथी बासेको राम्रो हुँदैन गाउँमा।
ज्यान खुवायो यसले, ज्यान मेरो ज्यान खुवायो।
पोथी बास्ने बित्तिकै अनिकार लाग्छ, हामी जस्तो सुवा हुन्छ। तँलाई म पख भरे आएर कहाँ छोड्छु म?
ऐजा भरे तँलाई पनि म पन्यौ तताएर राख्छु, त्यही पन्यौले तँलाई सेकिन भने त म बाउकी छोरी होइन।
काकी, अस्ति अस्पतालमा त मेरो श्रीमानलाई जड्या भन्दै हुनुहुन्थ्यो त। ऊ हेर्नु, तपाईँको श्रीमानको ताल त्यस्तो छ। अब भन्नुहोस् त, तपाईँको श्रीमान जडिया कि मेरो श्रीमान जडिया?
अब हात्ती छापेर हात्ती एउटा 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 नानी, तिम्रो हात्ती चलखेल गर्ने, मेरो ठाउँको ठाउँ बस्ने।
ल ल, झगडा नगर्नु भयो।
ठण्डारामको काण्डै काण्डले यी ससुरा बुहारीको दैनिकी 360 एङ्गलमा रोटेसन भएको छ। बुढो छालाबाट चमक आएर होला ठण्डारामको शिर ठाडो पारेर कसैले हेर्न सक्दैन। हेरिहाले सेकेन्ड वर्ल्ड वारमा बिग्रिएको मेसिन गनबाट निस्किएको गोली झैँ बोलीले सिधै छाती पार गरिदिन्छ। अनि बुहारीको मुस्कान AK-47 भन्दा खतरा खुत्रुकै पार्ने। बोली त झन् 11,000को भोल्टको करेन्ट भन्दा कडा, भेट्यो कि जलाइहाल्ने। अनि यी दुई मनुवालाई खुसीको बहार प्रदान गर्ने सूत्रधार चाहिँ आज कता छन्?
ल हो यसरी ल मिल्नु मिल्नु ल हो।
ठण्डारामको कमाउ काण्ड हो राम्री आमा खोजी अभियान।
ल राम्री आमाहरू हो यस्तो हो नि त, जोस जागर।
तीजको मौसमलाई छेकेर आइमाईहरूको इमोसनलाई क्यास बनाउने प्लान उनले सहरमा खत्री काकालाई सहयोग हस्तान्तरण गर्न जाँदा देखेको तीजको कार्यक्रमबाट आएको हो।
ल हेर कति राम्रो तिलेर जाँदा आउँदैछ। अब यसरी हाँसेर मुस्कान भर त्यो भर्ने त्यहाँ 25,000 25,000 लाइनमा बस्नु, एक घन्टे
अरू भए नाचगान गरेर फोटो खिची फेसबुकमा हाल्थे, तर ठण्डारामको ठण्डा दिमागले टक्सार देख्यो पैसा छाप्ने, किनकि अरूको दिमाग 90 डिग्रीमा समानान्तर रेखा जस्तै चल्छ, तर ठण्डारामको दिमाग 360 डिग्रीमा वक्र रेखा जस्तै चल्छ।
रेखा खिच्या जस्तो। ल आमा आमा टाउको यता टाउको हो। हेर कति राम्रो आमाहरू हो। गजब, स्वागत छ है तपाईँहरूलाई। ल
रिजल्ट जस्ताको तस्तै।
यो इभेन्ट सफल भयो भने तपाईँहरू रातारात भाइरल र
मेरो नाम चाहिँ बममाया।
देश विदेशबाट चाहिने फोन आउँछ। भ्याइ नभ्याइ ल एकजना पिए राखे हुन्छ तपाईँहरूले। गजब, त्यहाँ राम्ररी लेखा है नाम है।
मेरो नाम टिकुली हो।
फेरि अगाडि बढौँ, पैसा पाइन्छ अरे।
आमा, रातको लाइन होइन यो।
नभएर के गर्नु, नानीहरूका बेलामा पैसामा म पनि मजाले नाच्थेँ, गाउँथेँ, घुम्थेँ, हिँड्थेँ।
मेरो नाम टिकुली।
ल आमा यता दिनु पैसा यी, ल त्यहाँ नाम लेखाएर जानुहोस्। ल गुरुकै कुरा काट्ने अनि गुरुकै प्रतियोगितामा भाग लिन आउने।
अब गाउँमा भएको कार्यक्रममा सहभागिता जनाउनु परेको, फेरि भने ठन्डाराम भाइ त आफ्नै मान्छे के अरे, बरु अलिकति यसो कन्सेसन मिलाउँ।
प्राइस पनि किस्ता पनि दिँदा हुन्छ।
होइन होइन, त्यो त सिँगै दिनु पर्यो क्या।
हो त्यही भएर एक मुष्टमा बुझाउनुहोस् क्या।
नो डिस्काउन्ट, सबलाई बराबर है। ल आउनु आमा, अगाडि बढ्नु।
लु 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 भइगयो भइगयो भइगयो
चिप्लो
हो त्यही भएर
भइगयो।
बस्छ बुढी।
एक मुष्ट बुझाउनु भनेको।
आउनु आमा आउनु। हो लैनो बाह्र चाहिन्छ होइन सबैलाई। ल गजब, ल बढ्नु बढ्नु अगाडि बढ्नु। राम्ररी उठा है, राम्ररी उठा त्यहाँ।
गुरु सबै सुहा होला जस्तो, पुरस्कारको पैसा पनि उठेन।
आफ्नो गोजीबाट हाल्नुपर्छ भनेपछि मैले चाहिँ हात उठाएँ है। त नामको ठण्डाराम, म दामको ठण्डाराम।
इभेन्ट रद्द गरिदियो गुरु।
ठन्डेको गोली र राइफलको गोली एकै हो, निस्किएपछि निस्कियो निस्कियो। बाउको टुप्पी बेचेर भए पनि पैसा निकाल्छु, तर यो इभेन्ट रद्द गर्दिनँ।
अनि पैसा चाहिँ कहाँबाट ल्याउने क्या?
सबैको बाउको टुप्पी बेच्ने।
मेरो बाउको टुप्पी छैन नि त ग्वाच।
टुप्पी छैन भने टुप्पी बनाउने हो, तर बेच्न चाहिँ टुप्पी नै बेच्ने हो। तर कसको टुप्पी बेच्ने त? ठिक छ, मसँग छ प्लान। अब जाउँ। काका, ढाड करङ सरङ सबै ठिक छ होइन?
अहिले त ठिक छ।
अब तपाईँको photo radio, TV, YouTube, Facebook सबैतिर आउँछ। स्पोन्सर बाई खत्री काकाको चिया पसल। ढ्यान ट्यान ट्याड्यान।
ए मेरो फोटो टिभीमै?
भिडियो नै आउँछ क्या काका, चिया बनाएको बेचेको, अरू त अरू तपाईँको टुप्पी तालु भुँडी सबै आउँछ।
छ्या, त्यस्तो नराम्रो भिडियोलाई कसले पैसा दियोस्?
राम्रो राम्रो मिलाएर खिच्ने हो नि त बुढा। अब तपाईँलाई राम्रो बनाइदिन मेकअप गरिदिन्छन्। मेकअप गरेपछि त तपाईँको उमेर खर्लकै 30मा झरिगयो नि। ह्यान्डसम काका। त्यहाँ कान्छी काकी चाहिँ ल्याउने होइन नि फेरि।
ए भनेपछि मेरो उमेर 30मै झर्छ? त्यसपछि त दिउँ दिउँ लाग्यो।
दिइहालौँ दिइहालौँ।
अब मलाई लक्का जवान देखिन्छ होइन त?
पुरै लक्का नि, अब फिल्मको हिरो। ठ्याक्कै हाँस्दा त श्रीकृष्ण श्रेष्ठ।
ल 3000 रुपियाँ चाहिँ दिने भएँ मैले।
3000मा त टाउको, टुप्पी, भुँडी, छातीको चक्रक्क परेको रौँ सबै देखिन्छ।
होइन यो सुवा बाजेको छोराले मलाई सुवाई पार्छन् कि क्या हो?
तपाईँ नै भन्नु नि त के के देखाऊँ, ल भन्नु।
ल म 5000 रुपियाँ दिने भएँ, तर मेरो श्रीमतीले चाहिँ जसरी पनि जित्नुपर्छ।
पास।
अर्को एक कप चिया।
ल ल।
मैले तिमीहरूलाई भनेको थिएँ नि टुप्पी बेच्नुपर्छ भनेर, देखिस् टुप्पी बेच्ने आइडिया। अब कसको टुप्पी बेच्ने?
ए बाजे, अब तपाईँ पण्डितको राजा नै बन्नुहुन्छ सुवा पारेर, राज पुरोहित के राज।
तेरीमा गुवाच 5000मा त म तेरो जिउँदै श्राद्ध गरिदिन्छु।
हैट बाजे, मरेपछि गरिदिनु होला, अब अहिले पनि त्यति सहयोग गरिदिनुहोस् न।
त्यस्ता बुढी बुढी च्वाकहरूको लागि कसैले पैसा तिर्छ?
तपाईँको छोराको कार्यक्रम हो, किरेको छोरालाई त्यति सहयोग गरिदिनुहोस् न।
चुप, त्यो ठन्डेलाई त एक कन्ची त के एउटा रौँ पनि दिन्न म।
तपाईँको छोरो अखबारे सुनो हुँदा हुँदै के को लोभ गर्नुहुन्छ? अब अन्तिममा गएर आरेघाटा सुहाई हुने हो। त्यही भएर अलिकति भए पनि समाजसेवी ठन्डारामको लागि त्यति सहयोग गरिदिनुहोस् न। अस्ति त टिभीमा नाम आउँदा त घिरोलाई त नाकै भएको थियो होला नि।
हुन त उटपट्याङ्गे उटपट्याङ्गे भए पनि मेरै छोरो।
त्यही त।
ल ठिक छ, म विचार गरौँला, भोलि मलाई भेट्न आइज।
जय होस्।
ओम जय शिव शङ्कर शम्भो।
ठण्डारामको सम्पूर्ण टुप्पीहरू बिके, कुनै तकमाको नाममा, कुनै झकमाको नाममा, खेत देखाएर, चिया पसल देखाएर, राष्ट्रिय कृषक बनाएर, राजपुरोहित बनाएर, उचालेर बेचे टुप्पी, पछारेर बेचे टुप्पी, फकाएर बेचे टुप्पी, थर्काएर बेचे टुप्पी, ठण्डारामको ठण्डा दिमागलाई राष्ट्रिय चलान।
गाउँमा राम्रै हुँदैछ कुरो। अब हामीले यो इभेन्टलाई सक्सेस पार्नु पर्छ।
ल।
1 2 3 4 5 6 7 8।
अरे भगवान्, योभन्दा त घरकै काम सजिलो थियो। राम राम।
राम्री आमा बन्न त्यत्तिकै सजिलो कहाँ छ र?
25,000 पुरस्कार त्यतिकै पाउँछौ बुढीमाउ। म्याडमले सिकाए अनुसार गर्नु।
अब इज्जतको सवाल छ, जसरी नजिती हुँदै हुँदैन।
हो, त्यही भएर एक छोरा यता, 1 2 3 4 5, पछाडि फर्किनुहोस्, सिधा अहिले जसरी आउनुभएको थियो त्यस्तै गरेर अगाडि बढ्नुहोस्। अलि राम्रोसँग बढ्नुहोस् त। हो, 2 3 4 5, हो, अझ अगाडि बढ्नुहोस्।
बुढी भैँसी जस्तो के गरेर फत्र फत्र त्यो सरले सिकाए जसरी हिँड्नु न त्यहाँ।
हो, ल यता फर्किनुहोस् फेरि है। अब म जसरी हिँड्छु त्यस्तै गरेर तपाईँहरूले बिरालोको चालमा हिँड्नुपर्छ। क्याटवाक भनेको यो बिरालोको चाल हो। हेर्नुहोस्, 1 2 3 4 5 6, 1 2 3 4 5। ल अब तपाईँहरू पछाडि फर्किनुहोस्। हो, अगाडि बढ्नुहोस्। अब अगाडि अघि नैको जस्तै बढ्नुहोस् त। 1 2 3।
है मायाका गुलाबी आउने जाने लाउरेले मै है मायाका गुलाबी आउने जाने लाउरेले मै
उहाँ सरले जसरी सिकाउनु भएको छ त्यसरी नाच्नु न।
आ बरु रतौलीमै रक्तिन सजिलो।
राम्री आमा हुन त्यसै सजिलो छ त बुढी माउ।
अब नाचगान होइन, क्याटवाक गर्ने।
होइन फेरि के हो यो काटकुट भने?
क्याटवाक भनेको यी बिरालो हिँडा, यी यसरी लचक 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 बिरालो हिँड्छ नि, यी लचक यसरी ए थप्र थप्र थप उफ्रेर हुन्छ। ल उहाँ सरले जसरी सिकाउनुहुन्छ त्यसरी चाहिँ नाच्ने। ल घुमेर ल हेर्नु त्यहाँ
हो, यसरी गर्ने के क्याटवाक गर्ने भनेको
देख्नुभयो।
कति राम्रो छ।
ल हिँड्नु त ल टिकुली आमै बिरालो हिँडाइ। अझ अझै लच्काउँदै अझै लच्कियोस्। गजब, यो हो नि त पारा। ल
1 2 3 4 5 6 7 8 पर्लक्क पल्टिने।
अझै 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 हो, अझै लच्किँदै हो।
होइन, सर्पको पनि हिँड्नु पर्यो भने त सबै खुइलिन्छ त।
अगाडि पराल राखेर घिस्राउने हो बुढीमाउ, नआत्त्यौ, केही नै हुँदैन। बिरालो बाहेक अरू हिँडाउनु पर्दैन होइन गुरु? ल सिकाउँदै गर्नु, हामी प्रोग्रामको लागि तयारी गर्दै आउँछौँ। यहाँ सिकाउने ए राम्रोसँग सिकाउनु ल। हस् ल ल जाऊ हिँड माने।
हजुर हुन्छ है। अब गर्ने भनेको यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने देखि स्टार्ट गर्यो भने हिँड्ने बेलामा सजिलो हुन्छ।
म्याडमले भने जस्तो गर्नु सबैले।
अनि यही त हो बिरालोको चाला भनेको क्याटवाक।
छ्या, बिरालोका चाल, मुसोको चाल, राँगाको चाल, गोरुको चाल, साँडेका चाल, छि सुँगुरको पनि चाल होला होइन?
स्वागत छ यहाँहरूलाई। आज हामी राम्री आमा खोजी अभियानको दोस्रो चरणमा छौँ र आज बुढी बुढी चुवाका आमाहरूमध्ये चारजनालाई फाइनल राउन्डमा प्रवेश गरेर सर्वाधिक ठुलो धनराशि पुरस्कार रु 25,000 रुपियाँ पाउनेछन्। म हाम्रो निर्णायक मण्डलहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो निर्णायक मण्डलमा रहनुभएका छन् समाजसेवी श्री ठण्डारामज्यूलाई आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु।
गजब ठिक छ होइन प्रोग्राम?
र त्यसै गरी जज क्रिस्पी डार्लिङलाई पनि म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। र हामीलाई यहाँ सुरक्षा प्रदान गर्नुहुने असै साहबलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब कार्यक्रमलाई अलिकति पनि ढिला नगरी सुरु गर्न चाहन्छु। क्रिस्पी डार्लिङजी, कस्तो फिल भइरहेको छ यो कार्यक्रममा आएर?
मलाई त तरुनी भएर बिहे गरौँ गरौँ जस्तो लागेको छ, तर आँखा लाग्दो जस्तो केटाहरू कोही देखिनँ यहाँ मैले। सबै खेताला गए होलान् होइन? हुन त आजकल धेरै जस्तो खेताला जाने चलन छ।
बाउसे चाहिँ राम्रो गर्छ मोरोले, लाउनु पर्यो बोलाउनु होला यसलाई, राम्रो गर्छ यसले।
मेरो खेत त अध्यामा दिएको छु, चाहिँदैन मलाई खेताला। बरु तपाईँ कतिको खेताला जानुहुन्छ नि?
खासै गइँदैन खेताला त।
नामर्दले कामै गर्दैन जस्तो कसले बोलाउँछ?
त्यसो होइन अध्यक्षज्यू, पण्डितको छोरो अब खेताला लाउँदाखेरि पाप लाग्छ कि भन्ने डरले नि।
हुन त बाहुनको छोरछोरीलाई खेताला लाउनु पाप हो।
एनिवे, कार्यक्रममा हँसी मजाक चलिरहन्छ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको पहिलो प्रतियोगी हुनुहुन्छ टिकुली।
काका हाते कारवाही होला है, चुपला।
ए बुढा, बस बस बुढा।
नमस्कार, म टिकुली, 4 छोराछोरीकी आमा। मलाई राम्री आमामा जिताउनु भयो भने म महिला समिति गठन गरेर गाउँभरिका जोड्याहरूलाई कारबाही गर्छु।
हो।
जड्या बुढालाई कारबाही गरेपछि राति कोसँग सुत्ने त?
मर्ने बेला छुट्टिनुहुन्न नानी।
लट्ठकहरूसँग छुट्टिएकै जाति।
तपाईँको विचार मलाई एकदमै मन पर्यो, तर खुत्रुके चाहिँ पार्न चाहिँ हुन्न है, होइन?
तासेहरूको त कुरै गर्नु भएन त नानी।
भन्न खोज्दै थिएँ, जजले रोकिदिनु भयो। यी तासेहरूलाई त झन् भाटै कारवाही गर्नुपर्छ अनि यिनीहरूलाई तासकै भात पकाएर खान दिनुपर्छ।
ओ my lord, डर लाग्यो मलाई त। कामरेड नि हुनुहुँदो रहेछ।
पोलिट ब्युरो सदस्य।
बन्दुक चाहिँ छैन?
छैन, भए ठोकिदिन्थे।
तपाईँको मुटु चाहिँ बाघ भालु सिंहको जस्तै रहेछ, देख्न पाएको छैन झन्टिहाल्ने। मेरो तर्फबाट यस छ।
मेरो तर्फबाट पनि 5वटै बाघे यास।
यस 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 नभने कारवाहीमा परिहाल्यो भने यस यस यस।
त्यसै गरी म स्टेजमा आमन्त्रण गर्न चाहन्छु डल्ली माया। र अब अन्तिम प्रतिस्पर्धी हुनुहुन्छ बममाया।
माइकल ज्याक्सन नि, माइकल ज्याक्सन नि।
तपाईँले माइकल ज्याक्सन माइकल ज्याक्सन भन्नुभयो, म त साकिरा भन्छु। क्या दामी पर्फर्मेन्स। सायद पेटभित्रको आन्द्रा भुँडी पनि हल्लियो होला होइन?
आन्द्रा भुँडी मात्र, यहाँ मुटु कलेजो फोक्सो किडनी जम्मै हल्लियो नि भने यहाँ।
तपाईँको प्रस्तुति देखेर मेरी आमा पनि यस्तै होस् भन्न चाहन्छु।
तपाईँ एटम बम हो, बुडुङ बुडुङ पड्किने।
अब राम्री आमाको फाइनल राउन्डमा पर्न सफल चारजनाको नाम यस प्रकारको रहेको छ। पहिलो हुनुहुन्छ टिकुली, धनमाया, अर्को हुनुहुन्छ दममाया र त्यसै गरी अर्को हुनुहुन्छ बममाया। तपाईहरुलाई शुभकामना छ। टप फाइनलिस्ट आमाहरुलाई धेरैभन्दा धेरै शुभकामना। अबको राउन्ड भनेको भोटिङ राउन्ड हो, तसर्थ आफूलाई मनपर्ने आमालाई धेरैभन्दा धेरै भोट गरी विजय बनाउन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म टिकुली। मलाई राम्री आमामा भोट दिएर जिताउनु भयो भने म महिलाहरूको हक हितको लागि र पिछडा वर्गको हक हितको लागि सधैँ लडिरहनेछु।
नमस्ते, मेरो नाम धनमाया। मेरा प्यारा प्यारा मेरा नाति नतिना छर छिमेकी शुभचिन्तक सम्पूर्णमा फेरि पनि म हृदयदेखि नमस्कार गर्न चाहन्छु। यहाँहरूको हृदयदेखि नै मलाई धेरै भोट दिएर मलाई राम्री आमामा चुनिदिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएकी छु। धन्यवाद।
नमस्कार, म दमकुमारी। मलाई भोट गरेर जिताउनु भयो भने म 25,000ले हजुरहरूलाई पिकनिक स्वादिष्ट खाना भोजन गराउने छु। नमस्कार।
नमस्ते, म बममाया चटकी। यसरी नै चटक देखाइरहन्छु। राम्री आमामा मलाई जिताउनु भयो भने भोट मलाई, नोट तपाईँहरूलाई, होइन त?